पूजा उनैको नामसँग जोडिएर हुन्छ। राधाको नाम नलिई कृष्ण भक्ति पनि कहिल्यै पुरा हुँदैन। राधा नजोडिएको कृष्णको कुनै मन्दिर पनि हुँदैन। ईश्वरी प्रेमको यो अनुपम नमुनाले विश्व समुदायलाई पनि प्रेम, करुणा, भक्ति र आध्यात्मसँग जोडिरहेको छ। धार्मिक मान्यता अनुरूप भगवान श्रीकृष्णलाई देवाधिदेव महादेवले बाँसुरी उपहार दिएका हुन्, जुन बाँसुरी कृष्णले केवल राधाका लागि मात्र बजाए। जुन दिन कृष्णले अन्तिम पटक त्यो बाँसुरी बजाएका थिए, त्यही दिन राधाले धरती छाडेर पुनः विलीन भएकी थिइन्। धेरै अर्थमा भगवान श्रीकृष्णलाई अभागी मानिन्छ। जन्मने बित्तिकै आमा बाबु छुट्याइएका कृष्णको निधन पनि व्याधाको तीरबाट भयो। द्वापरयुगमा लीला गरिरहँदा पनि दर्जनौं दुर्भाग्यको सामना गरेका कृष्णलाई राधासँग विवाह रचाउन नपाउनु पनि उनैको दुर्भाग्य मानेर व्याख्या गर्ने गरिन्छ। तर राधा कृष्ण सम्बन्ध विवाहित प्रेमको सिमाना पार गरेर असीमित र आदिम एवं आनन्दित थियो पनि भनिन्छ। कृष्णलाई भगवान विष्णुको अवतार मानिने गर्दा राधालाई धेरैले लक्ष्मीको रूप भनेर पनि पुज्ने गर्दछन्। तर रुक्मिणी को हुन् त भन्ने प्रश्न पनि उठ्दछ, जो श्री कृष्णको अर्धाङ्गिनी भएर पनि राधा जस्तो पूज्य बन्न सकिनन्। तर शास्त्रीय मत अनुरूप रुक्मिणीलाई नै माता लक्ष्मीको रूप मान्ने चलन पनि छ, जसको अवाञ्छित विवाह रोक्न कृष्णले उनलाई भगाएर विवाह गरेको शास्त्रमा उल्लेख छ। रुक्मिणी मात्र नभएर भगवान श्रीकृष्णको लीलामा सयौं गोपिनीहरू जोडिए, तर राधाको ठाउँ कसैले पनि लिन सकेनन्। विवाह गर्न नपाएर अभागी मानिएकी राधा अर्थात् राधिका हिन्दू देवी र भगवान कृष्णकी प्रियतम बनेर पूजिँदै आएकी छन्। उनलाई भगवान कृष्णको विख्यात प्राणसखी र शाश्वत प्रेमको प्रतीक मानिन्छ। राधालाई प्रेमको शक्ति, कोमलता, अनुकम्पा र भक्तिको देवीका रूपमा पुज्ने चलन छ। वैष्णव समुदायमा राधाको पूजा पनि विशेष रूपमा गर्ने चलन छ। उनै राधा सबैको हृदयमा राधे राधे भनेर गुन्जिरहन्छिन्। अभिवादनको नाम बनेकी राधा कृष्णका सेवक श्रीदमाको श्रापको कारण कहिल्यै कृष्णसँग विवाह गर्न नपाएको शास्त्रीय चर्चा पनि गरिन्छ। अहिले पनि प्रेममा असफल भएका धेरै युवतीहरू आफूलाई राधाको भाग्यसँग तुलना गर्दै कहिल्यै नबज्ने गरी फुटाएका कृष्णको बाँसुरी बज्ला कि भन्ने झिनो आशमा नयाँ जीवन बिताउन बाध्य छन्। राधा अजर छिन्, हरेक प्राणीमा प्रेम र विश्वासको अङ्कुरण गराउँदै बाँचिरहेकी छिन्।